आज हामीले बनाउन लागेको डिस चाहिँ बफ छोइला। तर यो डिस चाहिँ बेसिकली रेड मिटको बढी बनाउँदाखेरि राम्रो हुन्छ, जस्तै ल्याम्ब, बफ, किनभने चिकनको पोर्कको बनाउँदाखेरि अब हामीले तिनीहरूलाई फुल्ली पकाउनुपर्छ र फुल्ली पकाउँदाखेरि मासु त्यस्तो जुसी हुँदैन, बढी ड्राई हुन्छ र त्यही कारणले गर्दाखेरि छोइला मिठो हुँदैन। युजली चाहिँ जस्तै अब हाकु छोइला बनाउँदाखेरि पनि परालमा हल्का डढाउने मात्रै हो माथिको भागलाई, बिचको चाहिँ खासै पकाइन्न। त्यसलाई चाहिँ बेसिकली यो जुन स्पाइसहरू युज गर्छ नि त्यसैले पकाउने हो। र रातो मासु कम्प्लिटली नपाक्दा पनि केही फरक पर्दैन। जस्तै हामीले कचिला खान्छौँ, काँचै खाने कुरा हो, त्यो चाहिँ रातो मासु भएर हो, किनभने रातो मासुमा एसिडिटी बढी हुन्छ र ब्याक्टेरियाको प्रेजेन्स चाहिँ कम हुन्छ। अब त्यो भयो छोइलाको इन्ट्रोडक्सन। अब चाहिँ नि हामीसँग 600 ग्राम यो बफको मासु छ। त्यसपछिबाट यो रातो पिरो चिल्ली, यो चाहिँ रातो फ्रेस चिल्ली, गार्लिक, यो चाहिँ, अनि यहाँ छ मेन चाहिँ 1 चम्चा गरम मसलाको धुलो र 1 चम्चा चाहिँ जिराको धुलो, टी स्पुन। त्यसपछि चाहिँ हामीसँग यहाँ यो प्याज, गाजर र क्युकम्बर, यो चाहिँ यो ट्रेडिसनल खानेकुराको लागि यति मात्रै हो रेसिपी बेसिकली। र यसमा धनियाँ युज गरिन्छ र स्प्रिङ ओनियन युज गरिन्छ। तर अब हामीले यसलाई अलिक मोडर्नाइज गरेर अब छोइला पनि सालाद जस्तो खाने हो भने चाहिँ छोइला बनाइसकेपछि यो तिनवटा, यो रेड ओनियन, गाजर र यो हाम्रो काँक्रो चाहिँ नि त्यसमा मिक्स गरेर पनि खान सकिन्छ। अब हामी पकाउनुतिर लागौँ। पहिला सुरु मासुलाई ग्रिल गर्नुपर्छ। अब जाउँ ग्रिल गर्नु। अब मासु ग्रिल गर्नको लागि चाहिँ यो छ हामीसँग यो ग्रिडल प्यान भन्छ, यो बाक्लो प्यान। यदि तपाईँसँग अब बार्बिक्यू छ घर पछाडि भने त्यो युज गर्दा पनि हुन्छ, र मसँग यो बाक्लो प्यान भएको कारणले गर्दाखेरि म यो ग्रिल गर्ने युज गर्छु। अब यसको लागि चाहिँ चाहियो आगो, यसरी बालौँ। र ग्रिल गर्नुको मुख्य अर्थ चाहिँ के हो भने ग्रिल भन्नासाथ एकदम हाई हिटमा कुनै पनि चिजलाई चाहिँ तपाईँले यदि छिटो खाले पकाएर अनि त्यसपछिबाट साइडमा लाउनुहुन्छ, जसले गर्दा चाहिँ त्यसको यो प्रोटिन जुन टाइट हुन पाउँदैन अथवा कोगुलेट हुन पाउँदैन, त्यसको लागि चाहिँ त्यो प्रोसेसलाई चाहिँ ग्रिलिङ भनिन्छ। बेसिकली हाई हिटमा छोटो समयको लागि चाहिँ खाना सटसट पकाए। यसमा चाहिँ तेल हामीले हल्का त्यो पेपर टावलले लगाउँछौँ, हल्का तेल हाल्यो होइन, अनि यसरी यसमा हल्का तात्दैछ। अब याद गर्नुपर्ने कुरा चाहिँ ग्रिल मजाले तातेपछि मात्रै अनि मासुलाई यसमा हाल्ने। अब चाहिँ हाम्रो प्यान तातेछ। अब यसरी मासुलाई अब हालिदिउँ। मैले चाहिँ नि यो हामीसँग बेसिकली 4 स्लाइस छ, 2 स्लाइस मात्रै सुरुमा हाल्नु कारण के हो भने यो भाँडा ओभर क्राउडेड भयो भने चाहिँ मासु राम्ररी पाक्दैन। अब यो मासुलाई 2-3 मिनट चाहिँ यसरी नै छोडिदिनुपर्छ। यसरी छोडेपछि चाहिँ यसमा चाहिँ माथि पानीको एउटा लेयर निस्किन्छ। त्यो लेयर निस्केपछि चाहिँ यो चाहिँ बाहिर मजाले पाक्यो, अब भित्र पाक्न बाँकी छ भन्ने मात्रै देखिन्छ, जुनलाई कि मिडियम रेयर भनिन्छ अब हाम्रो कुकिङमा चाहिँ। र यसमा हल्का पानीको चाहिँ हल्का ड्रपहरू चाहिँ देखिन थालिसकेको छ। ड्रपलेटहरू छ नि, यो चाहिँ अब मोइस्चर माथि निस्किँदैछ। अब यसलाई एकछिनमा हामीले सार्नुपर्छ र अब यसलाई फर्काइदिउँ यसरी। यसलाई फेरि अब त्यस्तै अर्को तपाईँको एकछिन अर्को 2-3 मिनट फेरि यसरी एक साइडमा पकाइदियो भने यो चाहिँ लगभग बाहिरपट्टि पाक्यो र भित्रपट्टि चाहिँ अलिकति रेयरै हुन्छ। अब अहिले म तपाईँहरूलाई काटेर पनि देखाउँछु। त्यो चाहिँ हेर्दाखेरि यसमा पनि यो मोइस्चर चाहिँ अब निक्ल्यो भनेपछि यो साइड पनि लगभग पाक्यो भनेपछि अब हेरौँ, यसरी यो दाग देख्दाखेरि त्यो दागले चाहिँ थाहा हुन्छ कि अब ग्रिल चाहिँ राम्ररी भयो। यो मासुलाई यो जुन झोल निक्लिरहेको छ नि, त्योसँगै अब अर्को चाहिँ नि 5 देखि 10 मिनट चाहिँ त्यसै छोडिदिनुपर्छ, त्यो हल्का कुल डाउन हुन्छ। र छोइला चाहिँ ट्रेडिसनली वार्म खाने डिस हो, चिसो खाने डिस होइन। र त्यही भएर चाहिँ यो हल्का वार्ममा पुगिसकेपछि यसलाई काटेर हामीले अनि अघिको मसलाहरू मिक्स गरेर बनाउनु पर्छ। अब यो खुर्सानी जुन छ नि, यो खुर्सानी चाहिँ अब तेलमा एकछिन झार्ने। अब तेल तताउनको लागि चाहिँ यो भुन्टे प्यान, किनभने हामीलाई धेरै तेल चाहिँदैन होइन। अब यो भुन्टे प्यान युज गरौँ, हल्का यसो गरेर थोरै तेल हालिदिउँ यसमा। त्यो तेल। अनि अर्को याद गर्नुपर्ने कुरा चाहिँ के हो भने जुन यो तेल हामी फुराउँछौँ नि, तेलमा खुर्सानी फुराउँदाखेरि चाहिँ जहिले पनि तेल जब तातेर हल्का धुवा आउनु थाल्छ नि, आगो निभाउने अनि मात्रै हाल्ने। त्यो गऱ्यो भने चाहिँ यो डढ्ने चान्सेस एकदम कम हुन्छ। अब तपाईँ स्योर हुनुहुन्न कि यो हालेर मैले डढायो भने के गर्ने भनेर, त्यस्तो सोच्ने हो भने चाहिँ के गर्न सकिन्छ, यो तेललाई चाहिँ फेरि यसमा खनाइदिने र त्यसले यो उसले चाहिँ तेललाई मजाले पकाइदिन्छ। अहिले हाल्दाखेरि नभए चाहिँ के गर्न सकिन्छ भने हामीले चाहिँ यो तेललाई यसमा खनाउँछौँ। चाइनिजहरूले चिल्ली ओइल बनाउँदाखेरि चाहिँ सधैँ तेल तताएर अनि खोर्सानीमा चाहिँ तेल हालेर मिक्स गर्छन् र त्यसरी चिल्ली ओइल बनाउँछन्। अब यो तेल चाहिँ तात्यो। अब यसलाई चाहिँ नि हामीले अब यो खोर्सानीको धुलोमाथि खनाइदिने यसरी। जुन यो भकभक उम्ल्यो नि, अब यसलाई तलको तेलसँग यसरी मिक्स गरिदिने। मिक्स गरेपछि अब चाहिँ के भयो भने अब यो तातो भाँडाबाट यसमा खनाएपछि खोर्सानी चाहिँ डढ्दैन। झानेको तेल। अब कुकिङ प्रोसेस चाहिँ लगभग सकियो। हामीले चिल्ली ओइल बनायो, मासु पनि रेस्ट हुँदैछ, अब लगभग रेडी भयो। अब चाहिँ हुन त मैले यो गरम मसलाहरू भुटेर, जिरा पनि भुटेर अनि यो बनाएको हो, तैपनि अझै स्वादको लागि चाहिँ हामी के गर्न सकिन्छ भने यसलाई पनि यो तातो तेलमा खनाएर यसरी यसलाई पनि मिक्स गर्न सकिन्छ। अब निकालौँ नुन, नुनलाई म साइडमा राखिदिन्छु एकछिन। मासुलाई चाहिँ निकालेर अब काटिदिउँ होइन। काट्दाखेरि चाहिँ सकेसम्म सानो सानो पिस पारेर काट्नुपर्छ। सानो सानो पिस पारेर काट्यो भने चाहिँ मसला एकदम भित्रसम्म जान्छ र मिठो हुन्छ। र अघि भने जस्तै छोइला चाहिँ मनतातो खाने डिस हो, त्यही भएर चाहिँ सकेसम्म चाहिँ 5 मिनट जति राखेपछि यसलाई म्यारिनेट गरेर एकछिनमा खाइहाल्नुपर्छ। मासु हेर्नुभयो भने 1 सेन्टिमिटर बाई 1 सेन्टिमिटर छ लगभग, यो धेरै ठुलो चाहिँ छैन, भएको छैन होइन। अब यो जुन यो झोल छ नि अघि मासुको निक्लेको छ, तपाईँहरूलाई मन पर्दैन भने यो फाल्न पनि सक्नुहुन्छ, तर यसले मासुलाई अझै सकुलेन्ट बनाउने हुनाले I like keeping it in the meat. अब पालो गार्लिक, र गार्लिक हाम्रो, त्यसपछि यो फ्रेस चिल्ली अलिकति, अनि त्यहाँबाट मेन अघिको यो चिल्लीको धुलो, यो भयो। अब यसमा नुन चाहिँ अब आफ्नो अन्दाज अनुसार हाल्ने हो होइन, मैले चाहिँ त्यही अनुसार हालिदिन्छु। अब यसलाई मोलौँ मजाले यसरी। हेर्नु त कलर नेपालमा भट्टीमा खाए जस्तै भयो कि भएन। अब यसमा चाहिँ यसरी यो हो नि त। यसमा चाहिँ एक्स्ट्रा गर्न सक्ने भन्ने चिज चाहिँ धनियाँ अथवा स्प्रिङ ओनियन हालेर पनि हामीले अझै स्वाद इन्हान्स गर्न सकिन्छ। अब म तपाईँहरूलाई चाहिँ छोइला प्लेटअप गर्ने तरिकाहरू सिकाउँछु। एउटा त घरमा अब नर्मली खाँदाखेरि गर्ने, अब यो छोइला बन्यो भनेपछि यसमा माथिबाट धनियाँ हालेर यसरी प्लेटमा हालिदियो होइन। अर्को चाहिँ अब के गर्न सकिन्छ भने if you run a restaurant अथवा तपाईँले अब हेल्थी लाइफस्टाइल जिउन खोज्दै हुनुहुन्छ, त्यस्तै गर्न चाहनुहुन्छ भने हल्का यसरी सबै भेजिटेबल हाल्यो होइन।
हाल्यो। त्यसपछिबाट यो छोइला यसरी माथिबाट टक्क हाल्यो भने यो चाहिँ नेपाली बफ सालाद अथवा ग्रिल्ड बफ सालाद नेपाली स्टाइल पनि भन्न सकिन्छ। अर्को चाहिँ फाइनल के गर्न सकिन्छ भने यसरी सबै भेजिटेबलहरू यसरी मिक्स गर्यो होइन छोइलामा, यसरी मोलिदिने। मोल्यो भने चाहिँ के हुन्छ, तपाईँको यो तरकारीमा पनि अब मसला गयो नि होइन, मसला गएपछि अझै स्वाद बढ्छ। यसमा यसरी ल्याएर अब रेस्टुरेन्टमा यसरी बेच्नु भने अन्ट्रे छोइला नेपाली स्टाइल। अब यसमा माथि सानो गार्निस राख्थ्यो केहीको होइन, यसरी पनि प्लेटअप गर्न सकिन्छ। तर ट्रेडिसनल स्टाइल चाहिँ बेसिकली अघि मैले सुरुमा जुन हालेको थिएँ नि त्यही हो। र thank you for watching my video today. Please don't forget to like and subscribe, and I'll come up with next video next Saturday. Thank you so much.